रेस्टुरेन्ट लाइनमा वेटरको काम गरिसकेपछि भित्र किचनको मान्छेसँग अलिअलि चालमाल चाहिँ हुनुपर्छ है गाइज। हेलो, नमस्कार, गुड मर्निङ सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि तपाईँहरूको आफ्नै काले भई एकदम सन्चै छु। आज चाहिँ मेरो बल्ल निन्द्रा पुग्यो क्या गाइज, यत्रो दिनमा। अब चाहिँ बानी भयो नि त बिहान उठ्ने छिटै, अनि त्यही भएर चाहिँ निन्द्रा पनि पुग्यो। अनि त्यसपछि उठेर म चाहिँ फ्रेस भएर लागेँ रेस्टुरेन्टतर्फ। अनि थाहा छ गाइज तपाईँहरूलाई, मेरो चाहिँ युट्युबमा चाहिँ 300 सब्सक्राइबर पुग्न आँटेको छ क्या। सो गरिदिनु हुनेहरूलाई चाहिँ सबैजनालाई धन्यवाद। अनि नयाँ कोही हुनुहुन्छ भने चाहिँ प्लिज गएर काले भ्लग 01मा चाहिँ सर्च गरिवरी मेरो च्यानल चाहिँ ठ्याक्कै अगाडि आउँछ, सब्सक्राइब गरिदिनुहोस् न है प्लिज। जसले गर्दा चाहिँ मलाई प्रोत्साहन हुन्छ नि त केही नयाँ गर्ने, केही नयाँ कन्टेन्ट सोच्ने। सो त्यही भएर अलिकति हेल्प गरिदिनुहोस् न। अहिले चाहिँ आएर मेरो फोनले चाहिँ मलाई पुरा धोका दिन थालिरहेछ क्या गाइज। त्यही पनि भ्लगिङलाई चाहिँ म जस्तै हालतमा पनि कन्टिन्यू चाहिँ गर्न चाहन्छु क्या। खासमा चाहिँ यो भ्लगिङ मेरो लागि एउटा च्यालेन्ज मात्रै नभएर मेरो डेली लाइफको चाहिँ एउटा रुटिन बनेको छ क्या गाइज, जुन रुटिनलाई चाहिँ म सधैँभरि यत्तिकै कायम राख्न चाहन्छु क्या। सर्टकटमा भन्नुपर्दाखेरि भ्लगिङ गर्नु चाहिँ अब मेरो आदत बनिसकेको छ क्या गाइज। अनि अर्को कुरा गाइज, अब मेरो मर्निङ ड्युटी अब धेरै हुन्न होला, किनभने अब एक दुई दिनमा म्याम आउनु हुँदैछ नि त, त्यसपछि फेरि मेरो इभिनिङ ड्युटी नै हुन्छ। अनि त्यसपछि गाइज यो ठाउँ चाहिँ एउटा पार्क मात्र नभएर यहाँदेखि अलिकति भित्र चाहिँ एउटा प्राकृतिक जुन हुन्छ नि कुराहरू पनि रहेछ कि यहाँ चाहिँ यिनीहरूको आफ्नो देशको। र गाइज म चाहिँ त्यतिकैमा रेस्टुरेन्टमा पनि आइपुगेँ। आजकल त लास्टै विरक्त लाग्छ क्या गाइज यो शून्यता देखेर। बस आफ्नो मनलाई सम्हालिरहेको छु, अब धेरै छैन, अब 10-15 दिन मात्रै होला सायद यो रमदान सकिन, अनि त्यसपछि फेरि मान्छेहरू आइहाल्नुहुन्छ नि भनेर। त्यत्तिकैमा चाहिँ त्यही त हो नि, अब अरू काम छैन, कस्टमर आउँदैन, त्यही भएर यही सिसाहरू पुस्यो, हल्का फुल्का यो फिटिङ्सहरू चेक गर्यो। आउने बित्तिकै त सरसफाइतिर लागिगयो गाइज, तर लास्टमा भरे चाहिँ थाहा भयो कि कम्पनीको त नेटै सकिरहेको रहेछ। मा कसम, त्यत्तिकै त बोर बोर लागिरहेको, त्यही पनि फोनमा यसो नेट चलाएर बस्नुहुन्थ्यो, त्यो पनि सकिएछ। अब नेट सेट केही पनि थिएन गाइज, अब के गर्नु त भनेर यसो सोचेको, डेट्स प्याकेट गर्नु थियो, त्यही भएर डेट्स प्याकेट गर्न लाग्यौँ हामी। त्यतिकैमा चाहिँ डेली कस्टमरले चाहिँ टेकअवे स्यान्डविच गर्दैन भन्न थालेर म चाहिँ स्यान्डविच बनाएर प्याक गरिदिन थालेँ। डेट्स चाहिँ अलरेडी हामीले प्याकेट गरिसकेको थियौँ, अनि जुस पनि हाल्नुपर्छ नि त यो प्याकेजमा। अनि त्यसपछि जुस चाहिँ आएको थिएन सपबाट, अहिले चाहिँ भर्खर आएर अनि त्यसपछि पुरा रेडी गर्न थाल्यौँ हामी छिटो छिटो। त्यसपछि यो प्याकेज पनि रेडी गरेर अब चाहिँ रुम जानुपर्ने हुन्छ, त्यही भएर खाना खान बिर्सिरहेको रहेछ, खाना खान जान्छु अब म। आज नि इफ्तार बुफे भएको कारणले गर्दाखेरि चाहिँ सेफहरूले रेडी गर्दै थियो। त्यतिकैमा मैले पनि खाना खान थालेँ। अनि किचनमा साथी भएको पनि लास्टै फाइदा छ नि गाइस। मेरो एउटा सेफ साथीले चाहिँ ठ्याक्कै एउटा अन्डा निकालेर दिएको, मैले गप्पै खाइहालेँ। यतिकैमा छुट्टी पनि भयो, अनि म चाहिँ गएँ रुम। रुम गएर चाहिँ म मस्त सुतेको थिएँ, अनि त्यसपछि उठेर चाहिँ खाना खाएँ। आजको लागि मिनी भ्लग चाहिँ यति नै, सबैजनालाई बाई बाई।